안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई, अल्फा बनेपा कोरियन भाषा स्कुल बनेपा काभ्रेबाट। म हरेक दिन तपाईहरुको बीचमा एक एकवटा भिडियो लिएर आउने गरेको छु। शारीरिक रूपले म केही अस्वस्थ छु, स्वास्थ्यको हिसाबले केही अस्वस्थ छु, रहँदा रहँदै पनि म तपाईहरुको बीचमा फेरि ग्याप रहन सकिनँ। त्यसैले म तपाईहरुको बीचमा एउटा भिडियो लिएर आएको छु। कृपया कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। र तपाईहरुलाई नयाँ टेक्स्टबुकले निर्धारण गरे अनुसार लेसन 1 देखिबाट लेसन 60 सम्मको 정보 लगातार रूपमा पाउन सक्नुहुनेछ। म 1 देखि 30 सम्मको 정보 हालिसके पछाडि तपाईहरुलाई प्लेलिस्ट निर्माण गरिदिनेछु। प्लेलिस्ट हुनेछ। प्रेम सर अल्फा नामको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हरेक दिन भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया लेख्न समेत नबिर्सिनुहोला। आज म तपाईहरुको बीचमा 외국 인력 상담 센터, 외국 인력 상담 센터 हेर्नुहोस् त के रहेछ। 외국 भन्नाले विदेशी, 인 भन्नाको मान्छे, 인력 भन्नेको मतलब चाहिँ मजदुर, 상담 भनेको परामर्श, सेन्टर भनेको केन्द्र, विदेशी मजदुर परामर्श केन्द्र, विदेशी मजदुर परामर्श केन्द्र। हेर्नुहोस् त, विदेशी मजदुर परामर्श केन्द्र, परामर्श केन्द्र, विदेशी मजदुर परामर्श केन्द्रको बारेको 정보 लिएर आएको छु। तपाईहरुलाई कस्तो लाग्छ? 외국 인력 상담 센터는 विदेशी मजदुर परामर्श केन्द्र चाहिँ, परामर्श केन्द्र चाहिँ हेर्नुहोस् त, 고용 허가제로, 고용 허가제, 고용 भनेको रोजगार, 허가 भनेको अनुमति, 체 भनेको 제도 प्रणाली, रोजगार अनुमति प्रणाली भन्नाले इपिएस, 고용 허가제로 इपिएस द्वारा, हेर्नुहोस् है, इपिएस द्वारा अर्थात् रोजगार अनुमति प्रणालीद्वारा 입국한, 입국 भनेको प्रवेश हो। 입국 जस्तै मुलगनहरूलाई 입고 하다 भन्यो भने सामानहरूलाई भित्र्याउने हो, 출고 하다 भन्यो भने पठाउने, अनि 사람을 입국 하다 भन्यो भने मान्छे प्रवेश गर्ने, 출국 하다 भन्यो भने देश छोडेर फर्किने हो। यसै गरी यहाँ के रहेछ हेर्नुहोस् त, 입국한 प्रवेश गरेको, प्रवेश गरेको, 한 भनेको पास्ट, भिएसटी प्लस नाउन भनेको एको भन्ने हुन्छ। त्यसैले 입국한 प्रवेश गरेका 외국인 विदेशी, विदेशी 근로자 मजदुर, मजदुर वा र मजदुर र 이들을 यिनीहरू भन्नाले त्यही 외국인 근로자, 고용허가제로 입국한 외국인 근로자लाई यहाँनिर 이들을 भनेको छ, यिनीहरूलाई र यिनीहरूलाई 고용한 रोजगार दिने, रोजगार दिने 사업주 रोजगारदाता, 사업주 भनेको रोजगारदाता, रोजगारदाता 위한 को लागि, को लागि, रोजगारदाताको लागि भनेको कसको लागि त? 고용허가제로 입국한 외국인 근로자 र 이들을 तिनीहरूलाई 고용한 रोजगार दिने 사업주를 रोजगारदातालाई अर्थात् रोजगारदाता 위한को लागि 기관입니다 संस्था हो, संस्था हो। कसको लागि रहेछ त? 고용허가제로 입국한 외국인 근로자 रोजगार अनुमति प्रणालीद्वारा प्रवेश गरेका विदेशी मजदुर र 그들을 तिनीहरूलाई 고용해주는 रोजगार दिने 사업주 रोजगारदाताहरूको लागि 기관입니다 संस्था हो भनेर भन्छ।
외국인 근로자 ए, हेर्नुहोस् है, विदेशी मजदुरको अनसोथोङ भाषिक सम्प्रेषण। सोथोङ भनेको भाषिक बोलीचाली वा त्यसलाई चाहिँ भाषामा हुने त्यो सोथोङ गर्ने भनेको मतलब के हुन्छ त? भाषा बोल्ने हो, अर्थात् त्यसलाई चाहिँ सम्प्रेषण गर्ने। भाषिक सम्प्रेषण मित र छेर्यु, छेर्यु भन्नाले बसोबास, छेर्यु भनेको बसोबास, बसोबास वा सरी सँगै, बसोबाससँगै खुइगुक भनेको स्वदेश फिर्ती, खुइगुक बुझ्नुभयो? खुइगुक भनेको स्वदेश फिर्ती हो, स्वदेश फिर्ती, स्वदेश फिर्ती 등의 आदि, आदिसँग 관한 सम्बन्धित, सम्बन्धित आदिसँग सम्बन्धित, आदिसँग सम्बन्धित 상담 서비스를 परामर्श सेवा, परामर्श सेवा, 상담 서비스를 परामर्श सेवा 제공하기 위해 उपलब्ध, हेर्नुहोस् है, 제공하기 위해 भनेको उपलब्ध गराउनको लागि, 제공하기 위해 उपलब्ध गराउनको लागि 고용노동부, हेर्नुहोस् है, 고용노동부 यसरी बुझ्नुपर्छ। 고용 भनेको रोजगार, 노동 भनेको श्रम, बु भनेको विभाग वा मन्त्रालय, भनेको रोजगार तथा श्रम मन्त्रालय, रोजगार तथा श्रम मन्त्रालय वा र 한국 산업 인력 공단 Human Resource Development Center भन्छ हो। हेर्नुहोस् त, 한국 산업 인력 공단 भनेको चाहिँ HRD भनेको हो, Human Resource Development Center of Korea भनेर भनिन्छ, जसलाई HRD मानव संसाधन विकास केन्द्र भनेर पनि भनिन्छ। HRD ले, HRD हेर्नुहोस् है, रोजगार तथा श्रम मन्त्रालय र HRD ले 함께 सँगै के गरेको त? 설립하였습니다। स्थापना गरेको थियो, गरेको थियो हो। बुझ्नुभयो? यो चाहिँ कसरी यसको स्थापना भएको छ त? खोयोङ नोदोङबु र हाङ्गुक सानब इल्लेक खोङदानले को यो रोजगार तथा श्रम मन्त्रालय र HRDले सँगै मिलेर स्थापना गरेको थियो। केलाई? यो साङदाम सेन्टर, वेगुक इल्लेक साङदाम सेन्टरलाई, अर्थात् विदेशी मजदुर परामर्श केन्द्रलाई चाहिँ रोजगार मन्त्रालय र HRDले सँगै मिलेर स्थापना गरेका रहेछन्, त्यतिखेरै स्थापना गरेका रहेछन् भनेर हामीले बुझ्नुपर्छ। किन गरेको रहेछन् त? विदेशी EPS मार्फत कोरिया प्रवेश गर्ने विदेशीहरूको भाषिक समस्या, बसोबाससँग सम्बन्ध समस्या र उनीहरूले खुइगुक हुने बेला हुने समस्यालाई परामर्श गर्नको लागि र रोजगारदातालाई पनि परामर्श गर्नको लागि भनेर सँगै स्थापना गरेको रहेछ भनेर बुझ्नुपर्छ। त्यस पछाडि हेर्नुहोस् त, 한국 생활 적응에 कोरियन जीवनयापनमा, 적응 भन्नाले घुलमिल, घुलमिल। हेर्नुहोस् है, कोरियन जीवनयापन घुलमिलमा, कोरियन जीवनयापन घुलमिलमा 어려움을, 어려움 भनेको 어렵다 भनेको कठिन हुनु, 어려움 भनेको कठिनाई, कठिनाई। हेर्नुहोस् त, 어려움을 कठिनाई 겪고 있거나, 겪고 있거나, 겪다 भनेको भोग्नु हो, 겪고 있거나 भोगिरहेका, भोगिरहेका गना वा भोगिरहेका वा 사업주와 रोजगारदाता सँगको, रोजगारदाता वा भनेको सँग, ए भनेको को, 사업주와의 रोजगारदातासँगको 갈등 मनमुटाव, 갈등 भनेको मनमुटाव, मनमुटाव 등 आदि, आदि 시 भनेको समय, समयमा भनेको रोजगारदातासँगको मनमुटाव आदिको समयमा 언어문제 भाषिक समस्या, भाषिक समस्या, 언어문제 भाषिक समस्या 등으로 आदिले, आदि रो, रो भनेको ले अर्थात् द्वारा, आदिद्वारा 어려움을 कठिनाई, कठिनाई, 어려움을 भनेको कठिनाई, 겪는 भोग्ने, 겪는 भनेको भोग्ने, 외국인 근로자들이 विदेशी मजदुरहरूले, मजदुरहरूले, विदेशी मजदुरहरूले 이용할 수 있습니다. प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है, के भएको त? 어려움을 겪고 있거나 कठिनाई भोगिरहेका वा 사업주와의 रोजगारदातासँगको 갈등시 मनमुटावको समयमा, मनमुटावको समयमा 언어문제 भाषिक समस्या 등으로 आदिद्वारा 어려움을 겪는 के भएको कठिनाई भोगिरहने 외국인 근로자들이 विदेशी मजदुरहरूले 이용할 수 있습니다. प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। हेर्नुहोस् त, 특히 विशेष गरी, विशेष गरी, 특히 विशेष गरी 농촌 지역, 농촌 भनेको ग्रामीण, ग्रामीण, विशेष गरी ग्रामीण 지역 क्षेत्र, ग्रामीण क्षेत्र र 중소, 중 भनेको मध्यम, सो भनेको सानो हो, मध्यम तथा, मध्यम तथा सानो, सानो 도시 सहर, सहर आदि आदि। हेर्नुहोस् है, ग्रामीण वा मझौला तथा साना सहर आदि 도시에서 सहरबाट, सहरबाट 떨어져 있는, 떨어져 있는 छुट्टिएर रहेको, 떨어지다 भनेको के हुनु? झर्नु, झर्नु भनेको छुट्नु, छुटेर झर्नु हो। 떨어져 있는, 떨어져 있는 भनेको के रहेछ त? छुट्टिएर रहेको, छुट्टिएर, छुट्टिएर भनेको ठ्याक्कै फुत्त बाहिरतिर रहेर, छुट्टिएर भनेको लडाइँ लडेर छुटेको होइन कि ठुला सहरभन्दा अलि बाहिर रहेको, अलि छुटेका साना तथा साना सहर तथा ग्रामीण इलाकाहरू 떨어져 있는 छुट्टिएर रहेको 지역의 क्षेत्रको, क्षेत्रको ठुलो सहरबाट छुट्टिएर अलि बाहिर रहेको क्षेत्रको 외국인 근로자에게 विदेशी मजदुरहरूलाई, विदेशी मजदुरलाई, विदेशी मजदुरलाई 체계적이고, 체계 भनेको छेदो प्रणालीबाट आएको हो यो, 체계적이고 प्रणालीजन्य, प्रणालीगत, 체계적이고 प्रणालीगत र 효율적인 प्रभावकारी, प्रभावकारी, प्रणालीगत र प्रभावकारी 서비스를 सेवालाई 제공합니다। 제공합니다 भनेको उपलब्ध गराउँछ, सेवालाई उपलब्ध गराउँछ। हेर्नुहोस् है, के रहेछ त? विदेशी मजदुरहरूलाई प्रणालीगत र प्रभावकारी सेवा के गर्नको लागि? उपलब्ध गराउनको लागि यो संस्था हो भनेर बुझ्नुपर्छ। तोहान यससँगै, तोहान यससँगै 외국인 근로자의 विदेशी मजदुरको, विदेशी मजदुरको ख्वानिक भनेको अधिकार। हेर्नुहोस् है, ख्वानिक अधिकार, अधिकार फोहोवा, फोहोआदा भनेको यसलाई के गर्नु? फोहोआदा भनेको सुरक्षा गर्नु होइन, के गर्नु त? सुरक्षित गर्नु। अधिकार, सुरक्षा र सावै आन्जनमाङ, सावै भनेको सामाजिक, सामाजिक, आन्जन भनेको सुरक्षा, सामाजिक सुरक्षा, माङ भनेको सञ्जाल, सामाजिक सुरक्षा सञ्जाल। खुछुके भनेको निर्माणमा, खुचुके निर्माणमा, कुजुनी निरन्तर रूपमा, कुजुनी भनेको के हो त? कुछु, यहाँ हेर्नुहोस्, कुजुनी भनेको निरन्तर रूपमा। हिमसुगो इसुङ्दा शक्ति प्रयोग गरिरहेको छ, शक्ति प्रयोग गरिरहेको छ। शक्तिको प्रयोग गर्नु भनेको प्रयास गर्नु हो, शक्तिको प्रयोग गरिरहेको छ वा प्रयास गरिरहेको छ। खुरिको अनि थायाङहान विभिन्न प्रकारको, विभिन्न प्रकारको वेगुकअरो विदेशी भाषाद्वारा, विदेशी भाषाद्वारा हो, थायाङहान वेगुकअरो विभिन्न प्रकारका विदेशी भाषाद्वारा 서비스 되고 있어 सेवा दिइरहेको अर्थात् भइरहेको, सेवा दिइरहेको, 서비스 되고 있어 दिइरहेको भएर 한국어를 दिइरहेको भएर 한국어를 कोरियन भाषा, कोरियन भाषालाई 잘 모르는 राम्रोसँग थाहा नभएका, राम्रोसँग थाहा नभएका खुल्लोजा दुल्दो श्रमिकहरूले पनि, श्रमिकहरूले पनि स्वीपके थोउमुल फादुलसु इसुमिदा सजिलैसँग सहयोग लिन सक्छन्। थोउमुल भनेको सहयोग, फादुलसु इसुमिदा लिन सक्छन्, लिन सक्छन्। विदेशी मजदुरहरू के थाहा नभएका, कोरियन भाषा राम्रोसँग थाहा नभएका विदेशी मजदुरहरूले पनि सिक्के सजिलैसँग थोमुल फादुल सुस्मिदा सहयोग लिन सक्छन् वा प्राप्त गर्न सक्छन्।
전화 상담은 फोन परामर्श चाहिँ होम पेज, फोनको परामर्श चाहिँ होम पेज www.hugkorea.or.kr rule। हेर्नुहोस् त, यो www.hugkorea.or.kr를 통해서 मार्फत 안내 받을 수 있습니다। जानकारी प्राप्त गर्न सकिन्छ भनेर भनेको छ। यहाँ हेर्नुहोस् त, 상담 전화 परामर्श फोनको लागि, 한국어 कोरियन भाषाको लागि इल गरेर यो एब्स्ट्र्याक्ट गर्नु पर्यो, अर्थात् तारा छिट्नु पर्यो। त्यस पछाडि यो 중국어 चाइनिज भाषाको लागि, 베트남어 भियतनामी भाषाको लागि, फिलिपिनो फिलिपिन भाषाको लागि, 영어 अङ्ग्रेजी भाषाको लागि, यसरी यो थाई थाइल्यान्ड भाषाको लागि, यो इन्डोनेसिया भाषाको लागि यसरी लाइनैसँग हामीले के गर्नुपर्छ? आफ्नो आफ्नो कोड। नेपालको लागि 14 हान्नुपर्छ। 14 हानेर एब्स्ट्र्याक्ट गर्नुभयो भने नेपालको लागि हुन्छ भनेर यो चाहिँ फेरि तपाईँ कोरियामा गएर नि हुने यही नै हो। यहाँ हेर्नुहोस् त, 한국어, 중국어, 베트남어, 타갈로그어। हेर्नुहोस् त, थागाल्लो खुव भन्नाले फिलिपिन भाषालाई थागाल्लो खुव भनेर भनिन्छ। हेर्नुहोस्, यो 베트남어 भनेको भियतनामी भाषा, थागाल्लो खुव भनेको फिलिपिनी भाषा, 영어 अङ्ग्रेजी भाषा, थाइ어 태국 भाषा, इन्डोनेसिया इन्डोनेसिया어 इन्डोनेसियन भाषा, सिंहल्ला सिङ्गापुर भाषा, सरी श्रीलङ्का भाषा, सिंहल्ला भनेको श्रीलङ्का भाषा, मङ्गोल भनेको मङ्गोलियन भाषा, उजुफेक उज्बेकिस्तानको भाषा, खुमेरुअ काम्बोडियाको भाषा, फेङ्गोल बङ्गलादेशको भाषा, उर्दू पाकिस्तानको भाषा, नेपाल नेपाली भाषा, म्यानमार म्यानमारको भाषा, खिरुखिस किर्गिस्तानको भाषा, थेथोम थोङथिमोरको भाषा, लाओ लाओसको भाषा 등 आदि 18개 언어 18वटा भाषा 지원 한국어 포함 भनेको 18वटा भाषाको सहयोग हुनेछ र यी सबै भाषामा 한국어 कोरियन भाषा चाहिँ 포함 भएको छ, समावेश गरिएको छ, 포함 गरिएको छ भनेर बुझ्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस् त के रहेछ, 상담 기간 चाहिँ 상담 परामर्शको समय अवधि 상담 시간 चाहिँ कहिले रहेछ हेर्नुहोस् त। 아침 9시부터 오후 6시까지 भनेर भनेको छ। 오전 कति बजीबाट? 9시बाट 오후 6시까지। 전화번호 1577-0071 भनेको छ यो फोन नम्बर। र यस पछाडि तपाईले आफ्नो कन्ट्री कोड, तपाई नेपालको लागि 14 परेको छ, 14 र तपाईले एस्ट्रेक छिट्नु पर्नेछ। यहाँ हेर्नुहोस्, इयोङ पाङपप प्रयोग विधि चाहिँ मेल हरेक दिन, ओजन बिहान 9시부터 9 बजेदेखि ओहु दिउँसोको 6시까지 6 बजेसम्म 상담 전화를 परामर्शको फोन इयोङहाल सुइसुम्निदा प्रयोग गर्न सक्नुहुन्छ। 1577-0071 रुल नुरुन नुरुदा भराएको नुरुन छितेपछि हुएपछि खुक्का ब्यल भनो, खुक्का ब्यल भनो भन्नाले नेपालको यो सिप्सा बनो हो, खुक्का ब्यल बनो राज्य अनुसारको नम्बर र फ्यल फ्यो, फ्यल भनेको तारा, फ्यो भनेको चिन्ह, तारा चिन्ह भनेको एब्स्ट्र्याक्ट चिन्ह। रुल नुरुम्यनलाई छित्नुभयो भने साङदामुल फादुल सुई सुम्निदा परामर्श लिन सकिन्छ भनेर भनेको छ। कृपया तपाईहरूलाई आजको यो भिडियो कस्तो लागेको छ प्रतिक्रिया दिन नभुल्नुहोला र यी र यस्तै खालका कक्षा साथै फिजिकल कक्षा लिन चाहनुहुन्छ भने अल्फा बनेपा कोरियन भाषा स्कुल, बनेपा काभ्रे, नेपाल टेलिकमबाट दुई घर पछाडि सम्पर्क गर्न नबिर्सिनुहोला। धन्यवाद। साथीहरूको समय शुभ रहोस्। म कोरियन भाषा प्रशिक्षक प्रेम चौलागाई बिदा हुन्छु। हस्त नमस्ते, खामसा हमनिदा।